हेलो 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 साथीहरू, नमस्ते। फेरि पनि स्वागत गर्न चाहन्छु अमर मोक्तान 10 युट्युब च्यानलमा। यहाँ मलाई सन्चै छु। देश तथा विदेशमा रहनुहुने तमाम नेपाली जनहरूलाई पनि आरामै होला भन्ने आरामको कामना गर्दछु। आज चाहिँ मेरो धेरै पछि फेरि छोटो भ्लग आउनेवाला छ। यतिखेर म चाहिँ आज हाम्रो खेतको रोपाइ हुने पालो छ। म आज हलदार हो, हेर्नुहोस् मेरो पद बढेको छ है। म यहाँ ट्याक्क भर्खरमा गोरु लिन आएको नि त, पारी जाँदैछु। आज हाम्रो खेत रोपाइ आज दुई हाल मेला छ, तर पानी नभएकोले आज चाहिँ हामी एक हाल खेत एक हालको लागि मात्रै हामी तयार भएका छौँ। मेरो चाहिँ आज अलिक सन्चो पनि छैन, बसिरहेको छ खोकी लागेर है। ल ओके, हेरेर जानु होला भिडियो स्किप नगरिकन। अमर मोक्तान 10 युट्युब च्यानलमा भिजिट गर्नुभएको छैन भने कृपया एकचोटि भिजिट गरेर सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला। सबैको दिन शुभ रहोस्, धन्यवाद साथीहरू। यही हो आजको मेरो साथीहरू। यहाँ खाँदैछ, कुँडो खाँदैछ। अब चाहिँ मेरो पालो हो। ल ओके, यो चाहिँ दुहुनो भइहाल्यो। ल यता छ है साथीहरू, यो चाहिँ बिचरा अलि बुढो बुढो छ, अलि सन्चो छैन अरे। म चाहिँ अब लागेको। ल ओके, यस्तै छ, के गर्ने होइन, गाह्रो छ नि त। यसले मलाई खतरा सिङ हाल्लाउँदैछ कि उसको बच्चाको छेउमा नजाऊ मलाई भने कि होइन। अब ठिकै छ, नजाम्ला नि त। यी पुन्टे यहीँ छ कि अरे, पुन्टे होइन, ए पुन्टे ल डल्लै पुन्टे ल ल ल ल ल ल ल के भयो, don't worry, म केही गर्दैन तिम्रो बच्चालाई। गाह्रो छ साथी हो, भैँसीले धेरै नपत्याउने भयो कि मलाई होइन, ठिकै छ। ल साथीहरू, हामी चाहिँ अब भकाराबाट निक्लिसक्यौँ है। आज चाहिँ नि खतरै अब जोत्नेवाला छु म। ए यतातिर रोपिसकेको अवस्था छ। हामी चाहिँ पारी जान्छौँ है, पारी ओ यतो डाँडामा जाने हो, यो डाँडामा, यो तलको है हो यता। साथीहरू यहाँ बाटो बाटोमा पानी बग्दैछ है। ओ एउटा अगाडि पुगिसक्यो बिचरा, यो चाहिँ अलिक बुढो बुढो रहेछ, यसलाई गाह्रो भएको छ कि अरूभन्दा नि। यो हालीलाई के गाह्रो हुने हो र, यो हाली त एकदम फिट हो सबैमा, सबै भन्नाले जोत्नलाई भनेको। के भयो मेरो झिरमिरे? ल जम है जम। ल हेर्नु साथीहरू, यो ढोडेनीको पुल तरिसकेपछि यता क्रसर हुँदै हिले आउने बाटोमा यहाँ एकदम बिजोग अवस्थामा थियो रोड, तर यहाँ चाहिँ अहिले ढलान हुँदैछ है। ल सकिसकेको अवस्था छैन, तर अझै पनि हुन बाँकी छ। ऊ तल मेसिन चल्दैछ। अच्छा त्यताबाट होइन, ओइ त्यताबाट बाटो बन्दै गरेको ठाउँमा यो भ्यागु देखेर डरायो कि यो गोरु, त्यहाँबाट भागेर आएको नि त एउटा। ऊ त्यहाँतिर फेरि एउटा हिँड्न सकिएको छैन। अब कतिखेर हो, गाह्रो बनायो नि त मलाई साथीहरू। ऊ पारी पुग्नुपर्ने हो। उता झन्द्राङ्ग परेको रुखनिर टावरको पछाडि त्यो डाँडा हो। ल बला थला सँगै बनायो ले, हेत्तेरिका जा छु तँलाई यस्तो दुःख दिने हो नयाँ हालीलाई। हेर न फेरि कहाँ जाँदो रहेछ यो त डाम्नो त, यो त मभन्दा नि खतम रहेछ यार। ऊ त्यहाँ जाम भयो नि त फेरि। कटेर हामी चाहिँ अब ढोडेनीको ड्यामतिर पुग्दैछौँ। त्यहाँबाट चाहिँ यो पारी है जाने हो, त्यो पारी हो जाने यो डाँडामा। ए ड्यामनिर आइपुग्छ ल साथीहरू। यो ड्याम चाहिँ कस्तो भन्दा पहिला एकदम ठुलो बाढी आउने बेलामा चाहिँ छेद विच्छेद अवस्थामा घरहरू उडाइदिएको भएको भएर, यहाँतिर घरहरू उडाइदिएको भएको भएर यो चाहिँ तटबन्धन लगाएको है। यो यस्तो छ, खोला चाहिँ उताबाट धेरै गएको छ। चाहिँ हाम्रो तल ठ्याक्क बेसीमा सिलिङ सर्टको लागि गुले लिएर निक्लिँदैछ हाम्रो सरोज लामा।
ल गुलीले तन्काइदियो त एकचोटि। ल आमाइस, ल ल ल ल के ल साथीहरू, यतिखेर म ड्याममा आइपुगेँ है। गोरु एकदमै ढिलो हिँड्दो रहेछ बिचरा, एउटा चाहिँ भागेको भागे, एउटा चाहिँ हिँड्नै नसक्ने रहेछ कि। यो पारीको ढोडेनीको भेगहरू हो यो। यतिखेर चाहिँ म ड्याममा आइपुगेको है। यो ड्याममा आइपुगेको। ल हेर्नु यहाँ छ, यहाँबाट पानी पठाउने ठाउँ छ यहाँ। यो हेर्नुहोस् निकै ठुलो छ यो ड्याम चाहिँ है। ल यो पुरै ड्याम हो। म यहाँबाट तल जानुपर्छ कि। प्रोजेक्टको यो गेट है यो। अब यहाँ हेर्नुहोस्, हामी यहाँ आइपुगेका छौँ। अब यहाँबाट माथि जाने हो नि त, यो माथि डाँडामा हो नि त। फेरि यहाँ यसरी आउनु, ल आउन आउन यसरी। ल ढोडेनी भेगको यो डाँडामा हिँड्नै सकेन कि साथीहरू गोरु। ल हामी बारीमा आइपुग्यौँ है। र बारीमा बलियो बलियो गोरु लिएर आइपुगेका छौँ हामी। ल पानी त भयो पो त, अलिअलि रहेछ। ल माथिबाट हो, त्यो कसिलो गर्नुपर्छ।
उता बाहिरपट्टि जानु तपाईँ काका, उता बाहिरपट्टि जानु, बाहिर।
हजुर दाइ, हजुर दाइ, डर लाग्ने कि त अगाडि।
धेरै
को त्यो कालो चाहिँ गाडी देख्ने बित्तिकै भाग्दो रहेछ। त्यो ढर्न गर्ने ठाउँमा आइपुग्यो त बुतुत्तै बगरमा छेक्दै नसकेको। अनि एउटा चाहिँ बाटो छोडेर हिँड्न सके पो।
होइन त होइन।
ए तलबाट ल्याउने हो नि,
तलबाट ढाकेर। अगाडिबाटै हो।
रोपाइ चल्दैछ अब ठुलो गरामा। दुईजना उता जोत्ने काम भइरहेछ। अब हामी यहाँ खन्नतिर लाग्ने हो। टुङटुङ हामी यता छौँ कि यता राम्रो भएर यता अमृत। 1 2 3 खन्न सुरु।
ल अब हालिहाल्ने पालो। यहाँ यति मुसेको नि त मैले भर्खरै। पानी कम भयो साथीहरू, पानी कम भयो। हामी चाहिँ अब बिस्तारै बिस्तारै पानीको जगेडा गर्दै यहाँ आज अरूले पनि रोप्नु भएको भएर माथिको धारो आएन, यहीँको मूल्य चाहिँ बिस्तारै बिस्तारै काम गर्दै हो। ल साथी हो, पानी आउँदैछ तलबाट, ऊ पारी भेगबाट पानी आउँदैछ, यताबाट पनि पानी आउँदैछ है, यता पारी भन्सार र दुबार भेगबाट पनि पानी आउँदैछ। ए यता कता आइपुगिहाल्यो अब, यी छिप्रिक छिप्रिक भिजिरहेछ। यताबाट नै आएको थियो माथिबाट, तर माथिको हरायो पानी। ए अब म हालिहाल्ने पालो हो। ल हेर्नु त टन्नै बाँकी छ हौ अझै। यति पो हो बल्ल रोपेको यी। पानी पर्ला जस्तो छ नि त यी सबै कालो कालो। यहाँ त पानी परिसक्यो, तर मोबाइलमा त्यति नदेखिँदो रहेछ। म यो भित्र आएर गरेँ है भिडियो चाहिँ, चर्चमाथि आएर। म नि पुरा खतरै ड्रेसअपमा छु, पुरा सेप, म कालो भयो कि घामले। ल है अब खाजा खाने बेला हुन लाग्यो, हिलो बन्दैछ, गाह्रो छ यार त तेरिका है खेत रोपेर खानालाई। हजुर म नि पसिनाले पुरिसकेँ नि हजुर। अलि हालेर आएको नि भर्खरै, यहाँ अलि हालेर आएको त। ल यो पाखामा पनि बाँकी छ रोपाइ गर्न, मकै चाहिँ भाँचिसकेको अवस्था। त्यो केरा गाछ चाहिँ हाम्रो होइन, हाम्रो चाहिँ तलको तिनवटा हो, यो हो अनि यो हो अनि ऊ छेउमा ऊ तिनवटा। तर अरूभन्दा नि एउटा अचम्म कुरा के भने यहाँ चाहिँ यसो केरा पाकेको देखेपछि चाहिँ यो काटेर लैदिने बानी नराम्रो के। हुन त यहाँको सबै मान्छे नराम्रो चाहिँ होइन, बट कोही कोही चाहिँ लास्टै नराम्रो बानी कि। हाम्रो धेरै जस्तो यहाँ केरा चाहिँ लगभग 50% पनि होइन, 100मा 60% जति त अरूले काटिने चान्सेस हुन्छ कि बढी। अनि हामी चाहिँ 40% चाहिँ हामी घर लान्छौँ। टाइममै अलिकति नपाक्दै पाक्न पाक्न लागेको बेलामा लैदियो भने 100मा 100% हामीले पाउने हो। राम्ररी पाक्ने गरी राख्यो भने त नो वे, चान्सै छैन। यस्तो यस्तो मान्छेहरू पनि आउँदो रहेछ होइन। दुःख गरेर हाम्रो बाबा त बितेर जानुभयो, हाम्रो बाबाले रोपिराख्नु भएको यो केराको गाछ। तर सम्झना लाग्छ यतिखेर। मैले पोहोर साल पनि यहाँ भ्लग बनाएको थिएँ, हाम्रो बाबा यहीँ गोडिराख्नु भएको थियो। हाम्रो बाबालाई म त्यो देखेर चाहिँ याद आउँछ। यसपालि पनि म यहाँ चाहिँ भ्लग बनाइराखेको छु। अब मान्छेको जिन्दगी हो, कहिले कहाँ कहिले कहाँ है। र चाहिँ यो ठाउँमा चाहिँ अलिकति मलाई चित्त नपरेको कुरा चाहिँ के त्यो भन्दाखेरिमा केरा चाहिँ आफ्नो आफ्नो बारी पनि छ कि, यो माथितिर त ततै केराको घारी छ कि, तर तर केराको यो गाँजहरू हुँदा हुँदै पनि अरूको केरा चाहिँ काटेर चाहिँ लैदिने, अरूको बारीको केरा चाहिँ काटेर लैदिने चाहिँ गर्नु भएर अलिकति यसलाई चाहिँ चित्त नपरेको कुरो चाहिँ छ मेरो यहाँनिर। नत्र हाम्रो चाहिँ एकदम ठिक छ है। यहाँ केरा गाँच भएको ठाउँमा घर बनाउने ठाउँ चाहिँ एकदम ठुलो हो, त्यो बनायो भने उता हिले पनि देखिने, यताको फाँडहरू पनि सबै देखिने हुन्छ। यो तल यही सेरो जाने बाटो यही तल हो। लोकेसन पहिल्यै पनि देखिहाल्नु भएको छ। खुसी लाग्छ कहिले कहिले यसो बारीमा काम लाग्दा, अरे झ्याउ पनि लाग्छ फेरि। अब यो अझै आज सकिने कुरा छैन के अरे, पानी पनि छैन, त्यही भएर दुई हाल मेलालाई एउटा गोरुलाई चाहिँ स्टक राखेर एउटा पनि एउटा एक हाल मात्रै लिएर आएको छु, किन पानी परेन, यो मूल सुक्यो के, नत्र यहाँ एकदमै ठुलो मूल चाहिँ फुट्ने हुन्थ्यो, अहिले मूल चाहिँ छैन। उता छिमेकी एउटा हाम्रो भाउजू फुपूको छोरी चाहिँ नि ऊ त्यहाँ खाना लिएर आइसक्नु भएको छ। ऊ हाम्रो हिमृत भाइको पछाडि बिसाइराख्नु भएको छ। क्यामेरा जुम गऱ्यो भने हालिएको देख्दो रहेछ, त्यही माथि लो क्वालिटीको क्यामेरा। अब चाहिँ नि यो हिलो सकिसकेपछि हामी खाना खाने भनेर अड्किरहेका छौँ। कृपया सम्पूर्ण जति पनि मेरो भ्लग हेरेर साथ दिनुहुने, यो मेरो भ्लगलाई हेरेर मनोरञ्जन लिइराख्नुहुने सम्पूर्ण दर्शकबिनहरू मेरो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि तपाईँहरूले योभन्दा पछाडिको मैले हालेको कुनै पनि भिडियो तपाईँहरूले हेर्न पाउन्। तपाईँलाई शुभकामना छ। असार 15 गइसकेको अवस्था छ, मैले मनाउन नै पाइनँ। म चाहिँ ट्याक्क अब कुटो टाउको खाएर बसेको नि त असार 15मा त। अब असार 11मा अब कान्छो पाइगयो, त्यसले गर्दा पनि हो। ल योभन्दा माथि केही माथि चाहिँ मेरो ससुराली घर, पहिला चाहिँ माथि ढाँडमा हो ससुराली, अहिले चाहिँ सबै तल सर्नु भएको छ। यो घरभन्दा त्योभन्दा माथिभन्दा माथि केही माथि चाहिँ छ घर बनेको, नयाँ घर बनाएर बस्नु भएको छ ससुराली टिम सबै। आमा र बाबा हुनुहुन्छ, दाईहरू सबै विदेश, 5वटा दाजुभाइको एउटा कान्छी छोरी, एउटै मात्र छोरी मेरो भागमा लेखेको है। ल के अब चाहिँ हामी खाजा खाने बेला पनि भएको नि त। भिडियो राम्रो नराम्रो जस्तो सुकै भए पनि हेरेर साथ दिनु होला। यस्तो आकर्षक दृश्यहरू त केही पनि छैन, तर मैले पनि काम गर्न चाहिँ पऱ्यो है आज भनेर देखाउन मात्रै लागेको, धेरै भयो यो लङ भ्लगहरू नहालेको। सो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरू सुख समृद्धि सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छु। ल ल ल ल ल अब खाजा खाने बेला भएको है। ल खाजा खाने बेला भएको, आऊ भन्दा नि होइन, यो थाकेर होला, यो केराको पात पनि काटेको अवस्था। आमाले घाँस पनि लिएर आउनु भएको छ। ल हेर्नु, चोरले लाने केरा घारी यिनीहरू हो नि, यिनीहरू नि अब हामीले एकछिन काटेन भने नि चोरले लान्छ है। बादल पारी मेरी माया रोइ होलिन्, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। ओइ साथी, रन्काइदेऊ साथी। ल तल चाहिँ अब खाजा खाने पालो। ल धन्यवाद छ यदि मिठो पकाएर ल्याइदिनु भएकोमा। मासु पो रहेछ यार, ए मस्यौरा पो रहेछ,
खेत पनि सके छैन अझ मासु।
मासु होला भने त मस्यौरा पो रहेछ क्या हो,
त भोलि
बैलारको मस्यौरा रहेछ। ल
एक दिन होइन एक दिन।
ए यता हाम्रो छ्यामा कति राम्री भएर आइराख्नु भएको छ। ए तल हाइड्रो पावर, खानु है खानु, मिठो मानेर खानु, रन्काइदिनु।
हो के नि 11 बजी।
ओ हिले हिले हिले, ऊ घर पनि देखिँदो रहेछ हौ, त्यो रातो घरको पछाडि ऊ दुईवटा झ्याल देखिरहेको छ। यो चाहिँ हाम्रो पहिलो जमानाको डलरको कसौडी, ए खाना पकाएर ल्याइदिनु भयो मान्छे कति धनी छ ल हेर्नु त, कानी चुनाम चुनाम भए।
अहिले त भिडियो बनाउनु सिक्री आउनेहरू सबै लगाएर आउँछ, अर्कोले मागेर लगाएर आउँछ त।
तर यो फेरि नक्कली हो नि साथीहरू है।
सक्कली स्याहार म पनि देखाएको नि।
राम्रो हिमृत सुन्दर राम्रै छ, नुन कस्तो भएको नि त। आमा पानी लिन जानुभएको छ। आमा उता जानुभएको छ। गोरु यता चाहिँ मस्त त्यो डाँडा माथि हो नि त ससुराली पहिला त। यहाँबाट रोडबाट पनि लानु भएको छ, तर मान्छेहरू सबै तल सरिसक्नु भएको छ। यो माथि भन्दा नि अलि माथि। ल है मिठो मानेर खानु जस्तो सुकै भयो नि।
मासु भात दाल
यता हाम्रो खाना पकाएर ल्याउने सोल्टिनी मस्त छिन् ऊ।
मक्खै परेको छ।
थारो भैँसी झरी बस्नु भएको,
मेलामा आएको भन्नु खोज्यो।
थारो भैँसी झरी बस्नु भएको। मासु खुट्टा पनि हो मासु।
अब चाहिँ
बस कुखुराको खुट्टा हाम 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 दाल दाल। ल है आगाए पनि मासु छ भनेर चाहिँ थप्नु है खाना।
मासु
म यहाँ झारिरहेको छु साथीहरू।
माथि माथि गर।
हाम्रो सोल्टिनी घाँस लाने रे।
वस्तु नभएको
नाम्ली ल्याएर नाम्ली।
यो फेरा। भयो भयो। क्यामेरामा हो देखेपछि रुख आएको छ है साथीहरू।
भए म चाहन्थेँ।
अब घाँस तिनवटा घाँस पुगिसक्यो, ठुलो ठुलो, कम्मरभन्दा ठुल्ठुलो। म यहीँ छु है। मक्ख छिन् खाना लिएर आउने मान्छे पनि घाँस पाएर। जुन शीतलमा बसेर हामी खाना खायो त्यो रुख चाहिँ हामीले खराम खुरुम पारिदियौँ। अहिले त भयो शीतल हुँदैछ पानी। ल खाजा खाइसकेपछि अलिक बलियो भएको नि त हामी। यहीँ ट्याक्क अलि आगि नै लगाइसक्यौँ। अब गोरुलाई मात्रै कति दुःख दिने, अब यो अलिअलि चाहिँ हामी आफै खन्नु नै पर्ला भन्ने मलाई लागिरहेछ। खन्ने क्या हो। ल पानी राम्रो हुँदैछ। घाम चर्क्यो साथीहरू, घाम अहिले चाहिँ अलि घाम चर्क्यो। ल रोपारी टोली हिलो भइसक्यो, बरु पानी भएन पो त।
ल पानी भएन हो हाम्रो बारीमा, पानी भएन हजुर। कसरी धान रोप्ने होला, कैसा गर्ने होला त हजुर। यो माथिबाट ठुलो पानी ल्यायो नि त यो खिन्चोक भन्सारको भेगबाट हेर्नु त कति ठुलो पानी आउँदैछ। आमामामा, हेर्नु त हेर्नु त, क्यामेरामा त बादल जस्तो पो देखिँदो रहेछ हौ। कडक पानी आइरहेछ। ल यता भने पानी नपाएर सुक्खा दाम। ए यहाँसम्म हामी चाहिँ एउटा गलामा तलाउँदै तल गएर लाँदै र मूल सुकेछ कि यहाँ खडेरी परेर। हुन्छ हुन्छ, पानी परेको दिनमा गोरु पाउँदैन हेर्नुहोस्, गोरु पाएको दिनमा पानी हुँदैन। के भएको यस्तो? यहाँ ठुलै मूल चाहिँ फुट्छ, तर यहाँ चाहिँ पानी नपरेको भएर 3-4 दिन पानी परेन यहाँ, त्यही भएर चाहिँ मूल सुक्यो। सरबट्याङ अब कोदो रोपिदिनुपर्छ क्या हो। हामी यता छौँ, हिमरित र म। ए हावा सिरिरी। ल यहाँ चाहिँ अब पानी चाहिँ सुक्खा भएको भएर गोरुले पनि नपत्याइकन गोरु सुतिएको छ। ल हेर्नुहोस् कस्तो दामी सुतियो। ल मस्त छ, हामी नि मस्त छौँ। यता पानी हाल्दैछ।
भरे गएर सुत्छ नि घरमा छ। एउटा गराऊ।
के अच्छा हुँदैछ।
हु स्यो।
ल के अब चाहिँ आजलाई सकियो है, आजको दिन सकियो। ल हेर्नु गोरु छोड्दैछ। अब चाहिँ नि यति नै हो, गोरु खुसी छ। ल के ल अब हिँडेको आजलाई।